यो ऊर्जाशील समय नेकपा एमालेमा लगाउनु भयो र आज विद्रोह गरेका छौँ। भन्न त हिजो अब योगेश कमरेडले भन्नुभएछ यो अवैध सन्तान भनेर नेकपा एकीकृत समाजवादीलाई भन्नुभएछ। उहाँ आफै चाहिँ कस्तो हो, के को सन्तान हो, कस्तो हो, उहाँसँग चाहिँ प्रश्न गर्नुपर्ने हुन्छ। मान्छेका होला परिस्थिति अनुसार आफ्नो विचारमा परिवर्तन आउन सक्छ, तर त्यो दास मनोवृत्तिको उत्कृष्ट उहाँको चाहिँ भनाइ हो। त्यो उहाँ केपी ओलीको दास बन्न जानुभएको छ। दासता हामीलाई स्वीकार्य छैन, त्यसकारणले हामी विद्रोह गरेका हौँ। विद्रोह 2006 सालमा स्थापित भएको नेपाल कम्युनिस्ट पार्टी 2014 सालमा जब दोस्रो महाधिवेशन भइरहेको थियो त्यतिखेर तत्कालीन महासचिव कमरेड पुष्पलालको नीति कार्यक्रम पास भयो र नेतृत्वमा रायमाझी निर्वाचित हुनुभयो षड्यन्त्रपूर्वक तरिकाले। र 19 सालमा पुग्दाखेरि कम्युनिस्ट आन्दोलन विद्रोहमा परिणत भयो। स्वयं पुष्पलाल कमरेडले त्यहाँ विद्रोह गर्नुभएको छ। त्यसरी विद्रोह गर्ने क्रममा 28 सालमा कोकेको जन्म भएको थियो। र इतिहास पढ्नुपर्छ, इतिहास हेर्नुपर्छ, धेरै कमरेडहरू जानकार हुनुहुन्छ। र ती मुक्ति मोर्चा, पश्चिमको तारा, विभिन्न पार्टीहरूको चाहिँ कमिटीहरू थिए र त्यो समग्र ती ग्रुपहरू, ती समूहहरू, ती विद्रोही कम्युनिस्टहरूलाई 2035 सालमा नेकपा मालेको रूपमा चाहिँ हामीले हाम्रो अग्रजहरूले चाहिँ स्थापना गर्नुभयो र एकीकृत रूपमा अब एकताको पाँचौँ भनेर पार्टीको विद्यार्थीको सङ्गठनमा हामी थियौँ भने पार्टी चाहिँ मार्क्स नेकपा माले भनेर स्थापना भएको हो। र त्यसै गरी विद्रोहका चरणहरू बढ्दै बढ्दै गए र अहिले आएर यो नवौँ महाधिवेशन जब नेकपा एमालेको नवौँ महाधिवेशन भयो त्यतिखेर दुईवटा विचार समूह त्यहाँ नेतृत्वमा र पार्टीको चाहिँ महाधिवेशनमा प्रष्ट रूपमा आएको थियो। र त्यो दुईवटा विचार समूह मध्येमा माधव नेपाल विचार समूहले राखेका विचार, नीति, सिद्धान्त, कार्यक्रमहरू सबै पास भए र नेतृत्वमा त्यसै गरी जतिखेर 14 सालमा चाहिँ केशरजङ रायमाझीले चाहिँ नेतृत्व हत्याएका थिए, त्यसै गरी केशरजङ रायमाझीको उत्तराधिकारीको रूपमा केपी ओलीले चाहिँ पार्टीमा अध्यक्षता गर्न पाउने अवसर पाउनुभयो। त्यो जालजेल षड्यन्त्र पार्टीको विद्रोहको अर्को रूप हो। उहाँले पार्टी जसरी चाहिँ नेतृत्व ल्याउनु भयो, कम्युनिस्ट आन्दोलन सिद्ध्याउन जसरी 17 सालमा रायमाझीले दरबारमा बुझाएका थिए, त्यसै गरी ओलीले पनि यो कम्युनिस्ट आन्दोलन सिद्ध्याउनको लागि पार्टीलाई चाहिँ विघटन गर्नुभयो। एमाले त माओवादीका चाहिँ प्रचण्ड र ओली मिलेर दुईटाले टाउको जुधाएर भन्छ नि, हाम्रो मितलाउने जसलाई त्यो हामी क्रिकेटमा हामी थाहा पाउँथ्यौँ, टाउको जुधाएर चाहिँ मितलाइन्थ्यो। त्यसै गरेर दुईजना अध्यक्ष मिलेर टाउको जुधाएर चाहिँ उहाँहरूले पार्टी विघटन गर्नुभयो र नेकपाको स्थापना भयो। र त्यो पार्टीलाई सिद्ध्याउनको लागि उहाँले चाहिँ उहाँको स्वार्थ पूर्ति गर्ने, जब उहाँ प्रधानमन्त्रीमा भइसक्नुभयो त्यसपछि स्वार्थ पूर्ति भइसकेपछि बिस्तारै आन्दोलनलाई चाहिँ विस्थापित गर्नलाई आफू सहकर्मी साथीहरूलाई चाहिँ बस्ता नगर्ने, उहाँहरूका विचार भनाई, पार्टीको विधि नीति विचार सबै त्याग्ने र उहाँ चाहिँ एउटा सामन्तवादको नायिका जस्तो, तानाशाह जस्तो चाहिँ विस्थापित हुन थाल्नुभयो। उहाँ 62-63को आन्दोलनमा जसरी उहाँले चाहिँ भन्नुभएको थियो कि यो राजतन्त्रको अन्त्य भनेको चाहिँ गोरुगाडा चढेर अमेरिका गए जस्तो हो भनेर भन्नुभएको थियो, त्यसै गरी उहाँले चाहिँ कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, उहाँले चाहिँ नचाहँदा नचाहँदै पनि राजतन्त्रको अन्त्य भयो, गणतन्त्र स्थापना भयो, लोकतन्त्र आयो र संविधान निर्माण भयो र नेकपाले 70 वर्षपछि 2/3को बहुमत पायो। जनताको आस्था र विश्वासको केन्द्र नेकपा बन्यो। तर उहाँलाई नेकपालाई स्थिर राख्नु थिएन, नेकपालाई अगाडि लानु थिएन, उहाँलाई त जाल षड्यन्त्र गरेर उहाँ चाहिँ सामन्तवादको नायक जस्तो भएर ज्ञानेन्द्रको शैलीमा अगाडि बढ्ने प्रयास गर्नुभयो। त्यो शैली, त्यो विचार, त्यो पद्धति र सिङ्गो लोकतन्त्रलाई चाहिँ समाप्त गर्ने जुन अभियान लाग्नुभयो, त्यो अभियानको विरुद्धमा हामी आज यहाँ उपस्थित भएका गोर्खालीहरू जसरी विद्रोह गरेका छौँ, देशका 77 जिल्लाबाट र प्रवासदेखि आम नेपाली जनताहरू बिस्तारै विद्रोहको चाहिँ शङ्खघोष गर्दै अगाडि बढ्नुभएको छ। आरम्भमा कठिन हुन्छ कमरेडहरू, सङ्घर्ष सुरुवातमा कठिनाइ हुन्छ, पाइला एक पाइलापछि दोस्रो पाइला काउन्ट हुन्छ। त्यसै कारणले हाम्रो अभियान आरम्भ भएको छ। यो अन्त्य होइन, यो आन्दोलन समाजवादको आन्दोलन हो, समाजवादको लागि हो र यो विसर्जनवादको अन्त्य र विसर्जनवादलाई चाहिँ पाखा लगाउँदै समाजवादलाई स्थापना गर्नका लागि लागि यो आन्दोलनमा यहाँ सहभागी हुनुभएका सम्पूर्ण कमरेडहरूलाई फेरि पनि यो महत्त्वपूर्ण अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै यो आजको देउसी भैलो कार्यक्रम सार्थक बनाइदिन सहयोग गरिदिनु हुन फेरि पनि आयोजक लगायत कमरेडलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद कमरेड पिताम्बर ढुङ्गालाई, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर बिदा हुनुभयो। असंवैधानिक, अमर्यादित चाकरीवाद, साम्राज्यवाद र
तीन भाग लाएर खानुभएको छ र त्यसमा को बढी दोषी र को बढी भनौँ न कम दोषी छ भन्ने कुरा नेपाली जनताले आगामी निर्वाचनमा दिनेछ। र तर निर्वाचनमा जानको लागि फेरि पनि हामीसँग अब कम्युनिस्ट समाजवादी सिद्धान्त बोकेर र अनि फेरि जनताको अगाडि सङ्गठन लिएर जानुपर्नेछ। र अब सङ्गठन विस्तारको क्रममा जुन यहाँ हामीले प्रयास गरेका छौँ यो प्रयास सराहनीय छ। र अब वास्तवमा को कता गयो भन्नुभन्दा पनि कसले कति काम गर्यो र कसले समाजवादको लागि कसले कति योगदान दिन सक्छ भन्ने पछि मूल्याङ्कन हुनेछ। र अहिले नयाँ पुस्ताहरू विदेशतिर गइरहेको र पुराना पुस्ताहरूमा देशप्रति एउटा इमान्दारिता नभएर एउटा दलीय स्वार्थ, व्यक्तिगत स्वार्थ र भागबन्डाबाट यो राष्ट्र चाहिँ 2063 सालमा नारायणमान बिजुक्छेले भन्नुभएको थियो, एउटा राजा उन्मूलन गर्ने नाउँमा कतै 8वटा राजाहरूको उदय त भएन। र यसरी अहिले हामी धेरै राजाहरू उदय हुँदाहुँदै अब हामी पनि अब एउटा राजाको पछि लाग्नुपर्ने बाध्यता रह्यो। र तर पनि अब यो साथीहरूको प्रयास निरन्तर जुन प्रयास छ यो सङ्घ लिएर जाओस् र यसमा जनमत लिएर आओस् र यसमा हामीहरूले भनौँ गर्नुपर्ने आफ्नो तर्फबाट अब यसलाई यथेष्ट सहयोग गर्नेछौँ। र वास्तवमा नेपाली जनता चाहन्थ्यो सबै पार्टी एकै ठाउँमा भएको हेर्न चाहन्थ्यो, तिनवटै कम्युनिस्ट पार्टी अहिलेको धार तिनवटै एकै ठाउँमा भएको हेर्न चाहन्थ्यो र त्यो आनन्द पनि मानेको थियो निर्वाचन पहिला नेकपा मात्रै हुँदाखेरि। तर आज फेरि यत्रो दुर्घटना गराउने पात्रहरूमा त्यसमा निरङ्कुश पात्रहरू जसमा हामीले खड्ग ओलीलाई हामीले हेरेका छौँ र उहाँले सुन्नु भएन र यत्रो जनमतलाई तुवाइदिनु भयो, पटक पटक अदालतलाई पटक पटक संसदलाई विघटन गरेर र उहाँले आफ्नो गल्तीलाई महसुस गर्नु भएन। र अब उहाँको गल्ती महसुस गराउनको लागि चाहिँ नेपाली जनताले नयाँ सङ्गठन, नयाँ शक्ति, नयाँ जोस र जाँगरका साथ अगाडि बढ्नुपर्नेछ। र हामी सबै तह तबकाका मानिसहरूले अहिलेसम्म कम्युनिस्ट पार्टीहरूमा ठुलो लगानी गरेका छौँ र ठुलो त्याग तपस्या बलिदान गरेर नेपाली जनताको मुहार फेर्नको लागि अथवा हाम्रो समाजलाई उचाल्नको लागि हो र कुनै व्यक्ति बनाउनको लागि कम्युनिस्ट पार्टी आएको हुँदैन र उसको त्यो समाज सेवा हो। अहिले कम्पनीको रूपमा हामी विकसित भएका छौँ र अब नाफामुखी भएका छौँ हामी। र अनि अब विश्वमै कम्युनिस्ट आन्दोलन धराशायी भएको बेलामा नेपालले अलिकति एउटा ज्योति छर्छ कि र यसको रक्षा गर्छ कि र सर्वहारा अथवा शोषित पीडित जनताहरूको लागि समानताको लागि काम गर्छ कि भनेर आशा पलाइरहेको बेलामा जो एउटा तुषारापात गरिएको छ यसको लागि ती पात्रहरूलाई हामी धिक्कार गर्दै र अब हामीले हिँड्नु।
भन्ने खालको कुरा केपी भन्दा त धेरै गुणा डेमोक्रेटिक छ काङ्ग्रेस, केपी कम्युनिटी भन्दा। त्यसो भएको हुनाले भोलि गठबन्धन हुन्छ, गठबन्धनमा हाम्रा साथीहरूले जित्नेछन्, तिनीहरू हार्नेछन्, समानुपातमा केही बढी चाहिँ भोट आउला। तर नेपालको लोकतान्त्रिक आन्दोलनमा, तपाईँको यो कम्युनिस्ट आन्दोलनमा हाम्रो नेता आदरणीय नेता चाहिँ माधव कुमार नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ र हामी यो चुनावपछि केपी ओली मुक्त नेपालको देख्नेछौँ र चाहिँ नेकपा एकीकृत समाजवादीको अगाडि चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढेको कुरा चाहिँ हामीले देख्नेछौँ भन्ने आशा भरोसाका साथ कमरेडहरूलाई फेरि यी कार्यक्रमको।
स्वागत गर्ने पक्षमा हामी उभिएका छौँ। तर ती वैचारिक राजनीतिक कुरा गर्ने कमरेडहरू अलिकति उहाँका खुट्टाहरू कामेर अलिकति उहाँहरूमा अलिकति नैराश्यता या भनौँ डर देखेर उहाँहरू चाहिँ यो परिवर्तनको बाटोमा जुन ढङ्गले रोकिनु भएको छ, उहाँहरूले हिजो भन्ने गर्नुहुन्थ्यो कि केपी ओलीसँग अब कोही बाँकी छ भने साइबर स्यालहरू बाँकी छन् भन्ने कमरेडहरू आज तिनै केपी ओलीका साइबर स्याल हुन गएका छन्। त्यसकारणले त्यस्ता सामाजिक सञ्जालमा आउने विषयहरूलाई बनाएर यहाँहरूले आफ्नो धारणा बनाउने भन्दा पनि नेपालको कम्युनिस्ट आन्दोलनमा जति बेला 2006 सालमा कमरेड पुष्पलालले 5 जनाको शक्तिबाट नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेर आज मुलुकको सबैभन्दा ठुलो राजनीतिक दल चाहिँ नेकपालाई बनाउनु भएको छ। त्यसै गरी हामीले पनि अब यहाँहरूले अघि कुरा गरिरहनु भएको छ, सङ्ख्या कुनै कुरा होइन, कम्युनिस्ट आन्दोलनमा विचार प्रधान कुरा हो, कम्युनिस्ट आन्दोलनमा इमान्दारिता प्रधान कुरा हो, कम्युनिस्ट आन्दोलनमा सङ्गठन प्रमुख कुरा हो, कम्युनिस्ट आन्दोलनमा सामूहिकता प्रमुख कुरा हो। त्यसकारणले त्यो सामूहिकताका साथ अघि बढ्ने सङ्कल्पका साथ, त्यो वैचारिक राजनीतिक कार्यताका साथ अगाडि बढ्ने दृढताका साथ एकीकृत नेकपा समाजवादी रहेको छ। त्यसकारणले यहाँहरूले सङ्ख्यालाई आधार बनाएर होइन, विचारको निरन्तरताको हिसाबले, सङ्गठनको निरन्तरताको हिसाबले, व्यवहारको निरन्तरताको हिसाबले आज पनि नेपालको कम्युनिस्ट पार्टीको मूल प्रवाह भनेको एकीकृत नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी हो। त्यसकारणले यहाँहरूले यो कुरालाई आम जनताको बीचमा, गोर्खाली समुदायको बीचमा चाहिँ लगेर यो कुरा स्थापित गर्न सक्नुभयो भने आज होला केही दिनका निम्ति हिजो राज्य सत्तामा हुँदाखेरि आर्जन गरेका केही स्रोतका भरमा या चाहिँ ती भ्रम फैलाउन सक्ने सामाजिक सञ्जालको भरमा केही समयका निम्ति नेकपा एमाले ठुलो पार्टी हो भनिएला, तर भोलि हाम्रो इमान्दार प्रयासले, हाम्रो इमान्दार प्रयत्नले फेरि पनि एकीकृत नेकपा समाजवादी नै यो मुलुकको कम्युनिस्ट आन्दोलनको मूल प्रभाव हुनेछ। सबै कम्युनिस्ट शक्तिहरू चाहिँ नेकपा एकीकृत समाजवादीको नेतृत्वमा गोलबन्द भएर फेरि पनि मुलुकलाई हामीले अग्रगामी राजनीतिक परिवर्तन दिने, मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने, जुन नेपाल कम्युनिस्ट पार्टी भनेको जुन गरी खाने वर्ग, सर्वहारा, श्रमजीवी, मजदुर, किसानहरूको पार्टी भनेर जुन ढङ्गले स्थापित भएको छ, ती सबै कुराहरूलाई केपी ओली सरकार हुँदा ती सबै कुरा खण्डित भइसकेको छ कि अब नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको दलालहरूको पार्टी हो, ठगहरूको पार्टी हो, भ्रष्टाचारीहरूको पार्टी हो। त्यस कारणले फेरि पनि इमान्दार कम्युनिस्ट जनताको पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नै हुनेछ भन्ने कुरा यहाँहरूले आम जनताको बीचमा लगेर जनताका सुख दुःखमा सहयात्रा गर्दै अगाडि बढ्नुभयो भने फेरि पनि परिवर्तन सम्भव छ, फेरि पनि हाम्रो उज्जवल सम्भावना छ, फेरि पनि हाम्रो भविष्य उज्जवल छ।
कमरेड पुष्पलालले 2006 सालमा स्थापना गरेको पार्टी 2015 सालको निर्वाचनमा आइपुग्दा जम्मा 3 सिट जित्न सफल भएको थियो। त्यो बेलामा झन्डै दुई तिहाईको नेपाली काङ्ग्रेसको सरकार थियो। त्यो दुई तिहाईको सरकार नेपाली काङ्ग्रेसले सञ्चालन गर्न सकेन र दुई तिहाईको सरकार 15 महिना पनि नटिकिकन ढल्यो। त्यसपछि यो मुलुकमा निरङ्कुश पञ्चायती शासन लागू भयो र यहाँ कम्युनिस्ट र काङ्ग्रेसहरू विभक्त भएर आफ्नो आफ्नो ढङ्गले आन्दोलन अगाडि बढाए। तर 2028 सालमा आइपुग्दा कमरेड पुष्पलालले भन्नुभयो, पुनः यो मुलुकमा प्रजातन्त्र ल्याउने हो भने, यो मुलुकमा गणतन्त्र ल्याउने हो भने, यो मुलुकमा जनताको शासन ल्याउने हो भने हामी कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी मिलेर सङ्घर्ष गर्नुपर्छ भनेर भन्नुभयो। त्यो भनिरहँदा तत्कालीन अवस्थामा अरू केही कम्युनिस्ट पार्टीहरूले कमरेड पुष्पलाललाई गद्दार, पुष्पलाल काङ्ग्रेसमा मिलेर पनि संविधान ल्याउने भन्छ, काङ्ग्रेसमा मिलेर पनि आन्दोलन गर्नुपर्छ भन्छ भन्ने ढङ्गले अगाडि बढे। तर लामो समय पश्चात यो मुलुकले साँच्चै परिवर्तन ल्याउनका लागि, साँच्चै यो मुलुकमा गणतन्त्र ल्याउनका लागि कङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेरै संयुक्त जनआन्दोलन गर्नुपर्ने भयो। 2046 सालको आन्दोलनले काङ्ग्रेस र कम्युनिस्ट मिलेर यो मुलुकमा बहुदलीय व्यवस्थाको पनि स्थापना गर्यो। त्यो सत्य साबित गर्यो। यसरी चलिरहँदा पुनः फेरि यो मुलुकमा राजतन्त्रलाई एउटा दम्भ घमण्ड जन्मियो। हामी कम्युनिस्ट पार्टीहरू दुई खालको कार्यनीतिमा विभक्त भयौँ। तत्कालीन अवस्थामा संयुक्त जनमोर्चा हुँदै, एकता केन्द्र हुँदै नेपाल कम्युनिस्ट पार्टी माओवादीले सशस्त्र विद्रोह गरेर चिरकालीन जनयुद्धको माध्यमबाट यो मुलुकमा परिवर्तन ल्याउन सकिन्छ भन्ने ढङ्गले एउटा कम्युनिस्ट पार्टीको नेतृत्व गरेर अगाडि बढ्यो र 2052 सालमा उसले जनयुद्ध घोषणा गर्यो। अर्को पार्टी होइन, अहिलेको परिवर्तित अवस्थामा हामीले शान्तिपूर्ण सङ्घर्षको बाटो र जनताको आन्दोलनबाट नै जनक्रान्तिद्वारा यो मुलुकमा गणतन्त्र ल्याउनुपर्छ भनेर तत्कालीन अवस्थामा जननेता मदन भण्डारीको बाटो अन्तर्गत नेकपा एमाले अगाडि बढ्यो।
जसको नेतृत्व मनमोहन माधव नेपालहरूले गर्नुभयो। त्यो दुईटा पार्टीको दुई थरी आन्दोलन चल्दै थियो। नेपालमा राजामा दम्भ घमण्ड उठ्यो र राजा ज्ञानेन्द्रले अरू सबैलाई एकातिर पन्छाएर एक्लै यो मुलुकमा शासन गर्छु भन्ने घमण्ड जागे र त्यो घमण्डमा हामीलाई 65-63 साल 2058 सालदेखि 61 सालसम्म आइपुग्दा सायद राजतन्त्र अब फेरि बिउज्यो, अब यो मुलुकमा गणतन्त्र होइन बहुदलीय व्यवस्था पनि रहँदैन भन्ने ठाउँमा पुग्यो। तर फेरि जसरी 2028 सालमा पुष्पलालको नीति सफल भयो, त्यसरी नै फेरि 65-63 सालको जनक्रान्तिमा काङ्ग्रेस र कम्युनिस्ट पार्टी मिलेर सशस्त्र युद्धमा गएको माओवादी र शान्तिपूर्ण सङ्क्रमणमा गएको एमाले को साझा संयुक्त सङ्घर्षबाट मुलुकमा गणतन्त्र स्थापना भयो। यसबाट मैले भन्न खोजेको कुरा के हो भने कुनै पनि शक्ति एक्लै दम्म देखाएर घमण्ड देखाएर स्वेच्छाचारी ढङ्गले गयो भने नेपालमा त्यो शक्तिको विलय हुन्छ। र 65-63 सालको जनक्रान्ति सम्पन्न भइसकेर संविधान सभाबाट संविधान बनिसकेपछि यो मुलुकको पहिलो आम निर्वाचन 2074 सालमा भयो। 2074 सालमा नेपाली जनताको इच्छा यो मुलुकमा कम्युनिस्टहरूको शासन स्थापना गर्ने खालको थियो, चाहना थियो। सम्पूर्ण नेपाली कम्युनिस्टका नेता कार्यकर्ताहरूको त्यो चाहना थियो, नेपाली जनताको चाहना थियो। भलै सिद्धान्तमा, नीतिमा, कार्यक्रममा एकता नभए पनि हिजो दुईटा फरक फरक ढङ्गले चलेका कम्युनिस्ट पार्टीहरू आज दुवै एकै ठाउँमा आउने रणनीति महत्त्वको शान्तिपूर्ण निर्वाचनको माध्यमबाट क्रान्ति गर्ने जुन उद्देश्य राखे र समाजवादको बाटोमा जाने उद्देश्य राखे र नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादीका बीचमा मोर्चागत कार्यगत एकता भयो र 74 सालको निर्वाचनमा हामी सँगै मिलेर मोर्चागत रूपमा चुनावमा जाने घोषणा गऱ्यौँ। त्यसलाई नेपाली जनताले अनुमोदन गरे र झन्डै दुई तिहाईको सरकार कम्युनिस्ट पार्टीको भयो र दुईजना नेताहरूले दसैँको टिकाको दिनमा बसेर सुटुक्क पार्टीलाई पनि एकता गरिदिनु भयो। तर भलै हामीले खुसी मान्यौँ, नेपाली जनताले खुसी माने, यो एकता सही छ, यो एकताले समाजवादको बाटोमा लैजान्छ, यो एकताले मुलुकमा क्रान्ति हुन्छ, श्रमजीवी जनताको भलाइ हुन्छ, रक्षा हुन्छ र हामी यो मुलुक अगाडि अग्रगमनतिर जान्छ भन्ने सोचेका थियौँ। तर 3 वर्षसम्म जाँदा यो पार्टीको एकता गरिरहने कमरेड अध्यक्ष, तत्कालीन अध्यक्ष कमरेड केपी ओलीले खालि त्यो एकता एक थान प्रधानमन्त्रीका लागि मात्र, आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै, आफूलाई शासक बनाउनका लागि मात्रै, आफूलाई अर्को एउटा निरङ्कुश तन्त्र, निरङ्कुश शासक बनाउनका लागि मात्रै उपयोग गरे। उनको तीनटा नीति तथा कार्यक्रम कुनै समाजवाद उन्मुख नीति तथा कार्यक्रम आएन। उनको त्यो 3 वर्ष कार्यकाल समाजवादको यात्रातिर होइन, सामन्तवादको यात्रातिर उन्मुख भयो। त्यो भएको हुनाले सम्पूर्ण श्रमजीवी जनताले, सम्पूर्ण कम्युनिस्ट पार्टीका नेताले, कार्यकर्ताले ए कमरेड यो भएन, यो हामीलाई सुहाउने कार्यक्रम भएन, हाम्रो गन्तव्य उल्टो बाटोतिर लाग्यो भनी सुझाव दिए। तर त्यो सुझाव, त्यो सल्लाह केपी ओलीलाई पचेन। नपचिसकेपछि उनीले यो पार्टीलाई विघटन गर्न, कम्युनिस्ट पार्टीलाई भत्काउनका लागि त्यत्रो दुई तिहाईको सरकार, दुई तिहाई झन्डै लिएको संसदलाई भङ्ग गर्ने काम गरे, विघटन गर्ने काम गरेर आफ्नो सरकारलाई आफैले ढाल्ने, आफ्नो संसदलाई आफैले ढाल्ने काम गरे। तर त्यो असंवैधानिक।
कामको साक्षी बस्नका लागि हामी तयार भएनौँ। त्यति बेला प्रचण्ड तयार हुनु भएन, त्यति बेला माधव नेपाल तयार हुनु भएन, त्यति बेला झलनाथ तयार हुनु भएन, त्यति बेला हजारौँ कार्यकर्ता नेताहरू तयार भएनन्। हामीले आन्दोलन उद्घोष गर्यौँ र जुन आन्दोलन हामीले सुरु गर्यौँ त्यो आन्दोलन जुन हामीले न्यायको आवाज उठायौँ त्यो आन्दोलन सफल भयो र अदालतले यो कानुन सम्मत छैन, यो विधि सम्मत छैन भनेर संसदलाई पुनर्स्थापना गरिदियो। तर आज लाजै पचाएर नैतिक हराम भएर केपी ओली हारेका हारै छन्, मुलुकबाट पछाडि धकेलिएका धकेलिए छन्, तर घमण्ड र दम्भ माथि माथि चढ्दै गएछ। अस्ति भर्खर हामीले एउटा हेऱ्यौँ।
यसको खास कार्यक्रमको केन्द्र भाग देउसी साथीहरू, सुरेशजी अब एकछिन छोड्नुहोस्, एकछिन चाहिँ सबैले अब देउसी भैलोमा केन्द्रित हुनुहोस्। हाम्रो यो पार्टी जिल्ला कमिटी र गोर्खा काठमाडौँ सम्पर्क मञ्चको संयुक्त रूपमा आयोजना गरिएको यो शुभकामना आदान प्रदान, चियापान र देउसी भैलो कार्यक्रम गऱ्यौँ र पार्टीका जिम्मेवार कमरेडहरू सबै जसो धेरै जसो यहाँ हुनुहुन्छ, सम्पर्क मञ्चका पनि जिम्मेवार कमरेडहरू यहाँ हुनुहुन्छ। हामीलाई माया गरेर हामीलाई अभिभावकत्व दिनका लागि मैले देखेको छु हामीभन्दा धेरै सिनियर दाजुहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, पार्टीको इन्चार्ज कमरेड हुनुहुन्छ, पार्टीको सह इन्चार्ज कमरेड हुनुहुन्छ। यहाँहरू सबैलाई युवा सङ्घका इन्चार्ज हुनुहुन्छ रेखा कमरेड कता हुनुहुन्छ? खै यहीँ हुनुहुन्छ। अनुराग सोबीको अध्यक्ष हुनुहुन्छ, अनि अनुराग सोबीको सम्पर्क मञ्चको पनि अध्यक्ष पनि प्रखर होइन त, प्रखर लामिछाने हुनुहुन्छ र अरू पार्टीको जिम्मेवार कमरेडहरू, हाम्रो उपसचिव कमरेड आउनुभएको छ है, नारायण दोष कमरेडलाई मैले यहीँबाट पार्टीको तर्फबाट म तपाईँलाई आसन गर्नको लागि उभिनलाई अनुरोध गर्छु। अन्तिममा आउनुभयो तपाईँ नारायण दोष कमरेड। यो मैले अब धेरै भाषण गर्दिनँ म है, किन भन्दाखेरि मेरो सिनियर दाजुहरूले छोटोमा मिठो गर्नु भन्नुभएको छ। मैले अरू केही यो समाजवादको यात्राको बारेमा म आज केही बोलिनँ, धेरै विषयवस्तु आइसकेको छ, त्यसलाई दोहोरिन्छ होला। र हाम्रो पार्टीको कार्यभारको विषयमा पनि मैले धेरै कुरो बोल्दिनँ, तपाईँहरूले बोल्नु भएको छ। हाम्रो पार्टीको कार्यभार चाहिँ के छ भन्ने कुरो, हाम्रो योजना के छ भन्ने कुरो चाहिँ अघि द्रोणले भने जस्तै धेरै चिजहरू हामीले तपाईँहरूलाई त्यो सामाजिक सञ्जालमा, हाम्रा चाहिँ पार्टीको चाहिँ त्यो सामाजिक सञ्जालको ग्रुपमा, अनि त्यस पछाडि विभिन्न हिसाबले सूचनामा, मेलमा तपाईँहरूलाई पठाइएको छ। हाम्रो पार्टीको जिल्ला कमिटीले योजना बनाएको छ, पार्टीको केन्द्रीय कमिटीले 3 महिना अभियान बनाएको छ, प्रदेश कमिटीले त्यसलाई फेरि परिमार्जन गरेर अलिकति फेरि पनि त्यसलाई चाहिँ प्रदेश स्तरीय योजना बनाएको छ। अब हामीले चाहिँ वडा तहमा पार्टी पुग्ने, टोल तहमा पार्टी पुग्ने योजना बनाउन हामीले आवश्यक छ। मैले यति कुरा भने, त्यसका लागि अघि हाम्रो इन्चार्ज जुत्तो कमरेडले भनेको जस्तै चाहिँ तपाईँहरूलाई ओडामा हामीले उभ्याउन आवश्यक छ, तपाईँहरू उभिन आवश्यक छ। अब रामेश्वर दाइले भन्नुभएको जस्तो हामीलाई धेरै ठुलो सङ्ख्यामा, धेरै ठुलो जमातमा अहिले आवश्यक देखिया छ, देखिन त त्यो आवश्यकता हो, तर त्यसको विकास, त्यसको फैलावट, त्यसको चाहिँ मतलब त्यसको चाहिँ ठुलो चाहिँ दायरामा लैजानका लागि त एकजना व्यक्तिको अदम्य साहस, अदम्य उत्साह, अदम्य विचार, ठुलो विचार र चाहिँ जनताको खास एजेन्डा बोक्न सक्ने व्यक्ति एउटा भए पनि काफी छ। हेर्नुहोस्, त्यसले लैजान सक्छ। म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू मध्येमा सबैमा त्यो क्षमता छ, तपाईँहरू मध्येमा सबैमा त्यस्तो खाले समाजवादी यात्राको त्यो चाहिँ मूल बाटोमा तपाईँहरूले नेतृत्व गर्न सक्ने क्षमता तपाईँहरूमा छ। तपाईँहरू नेतृत्व गर्नुहोस्। तपाईँहरूले आफ्नो भूगोलमा, आफ्नो स्थानमा, आफ्नो जिल्लामा, आफ्नो पालिकामा तपाईँहरू केन्द्रित हुनुहोस्। तपाईँहरूलाई जिल्ला पार्टीले गर्ने सहयोग पुरा पुर सहयोग गर्छ, सँगसँगै साथमा हामी हिँड्छौँ। मैले यति भने र आजको देउसी भैलोलाई केन्द्रित गरेर म 10 मिनट 5 मिनट केही कार्यक्रम म गर्न चाहन्छु र त्यस पछाडि अन्तमा यो कार्यक्रम विधिवत रूपमा साह्रै सुन्दर तरिकाले, साह्रै रोचक तरिकाले, साह्रै चाहिँ हाम्रो समाजवादी तरिकाले, हाम्रो सांस्कृतिक तरिकाले, हाम्रो देउसी भैलोको जुन विधिका तरिकाले र चाहिँ यसलाई समापन गरौँ है। अब तपाईँहरू कमरेडहरूलाई मैले अनुरोध गरेँ, धेरै सिनियर दाईहरू हुनुहुन्छ, पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेड हुनुहुन्छ, पार्टीको सबै सचिवालयका जिल्ला कमिटीका सदस्यहरू हुनुहुन्छ, सबै जिम्मेवार कमरेडहरू हुनुहुन्छ र हाम्रा साना भाइ बहिनी हुनुहुन्छ एक दुईजना। यो कुर्सीहरू सबैलाई हटाइदिएर उता हटाएर सबै यहाँ चाहिँ यसरी गोलबन्द हौँ र एकछिन देउसी भैलो खेलौँ अनि हामी जाउँ। भन्नुहोस् कमरेड हो, ए भन्नुहोस् कमरेड हो, ए भन्नै पर्यो, ए देउसी रे खेलौँ, ए देउसी रे खेलौँ, ए हामी आज ए गोर्खालीको भेला, ए समाजवादी पार्टीको भेला, ए हामी आज ए पार्टीको भेला, ए शुभकामना कार्यक्रम, ए चियापान कार्यक्रम, ए देउसी भैलो कार्यक्रम, ए चन्दा उठाउने, ए दक्षिणा उठाउने, ए यो कार्यक्रम, ए हाम्रो कार्यक्रम, ए जनताको कार्यक्रम, ए समाजवादी कार्यक्रम, ए गोर्खाबाट आइयो, ए पार्टी नि आयो, ए सम्पर्क मोज्ने आयो, ए नेताहरू भेला भयो, ए भन्नुहोस् भन्नुहोस्, ए अलि साह्रै भन्नुहोस्, ए अलि साह्रै भन्नुहोस्, ए अलिकति पैसा, ए अलिकति चन्दा, ए अलिकति दक्षिणा, ए थप्नु पर्यो, ए यो चन्दाले ए पार्टी बनाउने, ए युवा सङ्घ बनाउने, ए अखिल बनाउने, ए समाजवादको यात्रालाई ए बलियो बनाउने, ए भन्नुहोस् भन्नुहोस्, ए खल्तीमा हात हाल्नुहोस्, ए पकेटमा हात हाल्नुहोस्, ए पर्स निकाल्नुहोस्, ए अलिअलि थप्नुहोस्, ए थप्नुहोस् थप्नुहोस्, ए मैले त थपेँ, ए तपाईँले थप्नुहोस्, ए लौ थप्नुहोस्, ए भन्नुहोस् भन्नुहोस्, ए अलिकति मिलाएर भन्नुहोस्, ए हाम्रो सर उमाकान्त सर, ए अरू पनि सर, ए सबैले गर्नुहोस्, आफैले निकाल्नुहोस्। ए सुनिल भाइ कता गयो सुनिल? यही होटलको यही रेस्टुरेन्टको मालिकहरू खै, पार्टनरहरू खै? हाम्रो सर, अरू पनि सर, रामेश्वर दाई, उमाकान्त सर, रामेश्वर सर, अरू जागिरे तलब बुझ्ने, व्यवसाय गर्ने साथीहरूले थप्नुहोस्। यो त एउटा हाम्रो समाजवादी यात्रा बलियो बनाउने यो कामलाई सहयोग हुन्छ। मन फुकाउनुहोस्, मनै फुकाउनुहोस्। ढिलो भयो, चिप्लो बाटो टाढै पुग्नु छ, हामीलाई ढिलो हुन्छ। लौ अब सम्पर्क